नमस्कार सम्पूर्णमा, दयालाल 033 को आजको एपिसोडमा चाहिँ हामी थुलुङ दुधकोसीमा भलिबल हेर्न आइसकेका छौँ यहाँ प्रेम दयाहरूसँग। यसरी हामी चाहिँ घुम्न पनि जान्छौँ। यस्तो रहेछ, दर्शकहरू पनि टन्नै रहेछन्। आजको चाहिँ यस्तो थुलुङ दुधकोसीमा चाहिँ भलिबल हेर्ने, तपाईँहरूले पनि हेर्नु होला, यस्तो रमाइलो छ। यो पहिला सुरुमा अध्यक्ष कप हुँदाखेरि चाहिँ हामी आएको थियौँ, त्यो पनि कम्पिटिसनमा आएको थियौँ। त्यतिखेर रनिङहरू पनि हुन्थ्यो। सुमन दाई थुप्रैहरूलाई मेन्सन गरेँ, यहाँ देखाएँ पनि। यस्तो छ, देखाउँदैछु। यस्तो छ थुलुङ दुधकोसीको भवनहरू पनि बनाएर ग्राउन्डहरू पनि बसिया छ। यहाँ गेम सुरु हुन लागेर चाहिँ हेरौँ है त गेम हामी तपाईँ हामीहरूले कुन कुन टिम रहेछ भनेपछि कहाँ कहाँको टिम हो त्यो चाहिँ थाहा भएन, तर हेरौँ है त हामी।
देउसा 7 र पावै 1।
देउसा 7 र पावै 1को चाहिँ यहाँ कम्पिटिसन हुन लागेको रहेछ। केटाको चाहिँ केटीको चाहिँ कहाँको भइरहेछ? केटीको त उहाँको भइरहेछ क्या। सल्लेरीदेखि नै हामी चाहिँ यस्तो के अरे खेलकुद प्रेमी अनि यो स्थानीय स्तरको गेमहरू चाहिँ राम्रोसँग हेर्न चाहन्छौँ, निहाल्न मन लाग्ने भएर यस्तो छ। अब यो भिडियो मार्फतै तपाईँहरूले हेर्नु होला। यस्तो छ गेम, यस्तो भइरहेछ। यो थुलुङ दुधकोसीको अध्यक्ष कप र रनिङ सिल यहाँ भइरहेछ है। यस्तो छ, यता महिलाहरूको पनि भइरहेछ पल्लोपट्टि। यस्तो चाहिँ हामी चाहिँ यस्तो तरिकाले घुम्छौँ होइन। दाइ, कस्तो लागिरहेछ भन्नुहोस् त?
रिङ्गटा छुटिरहेछ।
रिङ्गटा।
अप्ठ्यारो बाटो।
बाटो अप्ठ्यारो लाग्यो?
भूकम्प आए जस्तै वाक वाक आइरहेछ।
त्यस्तो लागेन, त्यस्तो चाहिँ होइन। हामी चाहिँ यसरी सल्लेरीदेखि यहाँ गेम हेर्न आइपुगेको। यस्तो छ। अब स्थानीय स्टलहरू के के रहेछ त्यो पनि हेर्छौँ, भरे जोड्दै जान्छौँ, अगाडि बढ्नेछौँ है त।